नमस्कार। आज चाहिँ म यो पेट सम्बन्धी र यो पोटुकी सम्बन्धी, पोटुकालाई बाँधिसके पछाडि हामीलाई के के फाइदा हुन्छ भन्ने कुरामा यो मैले योभन्दा अगाडिको भिडियोमा शारीरिक रूपमा कस्तो असर हुन्छ, कस्तो फाइदा हुन्छ भन्ने कुरा मैले व्याख्या गरेँ भने अब चाहिँ यसले मानसिक रूपमा कसरी असर गर्छ हामीलाई र यसले हामीलाई इनर्जेटिक रूपमा, इमोसनल रूपमा कसरी सघाउ पुर्याउँछ, यो किन एउटा स्पिरिचुअल एस्पेक्ट भयो, किन स्पिरिचुअल सिकरले यो गर्नै पर्ने कुराहरूमा पर्छ भन्दाखेरि तपाईँले यो मणिपुरको चक्रलाई चाहिँ स्टेबल बनाउने बित्तिकै तपाईँको ऊर्जाहरू चाहिँ अब सम्पूर्ण शरीरमा जुन जुन ठाउँमा चाहिने हो त्यही त्यही ठाउँमा जान सक्छ। तपाईँको ऊर्जा, तपाईँको शक्ति यहाँबाट सञ्चालित हुने हो, मणिपुरकबाट सञ्चालित हुने हो। त्यही भएर बच्चा पेटमा हुँदाखेरि, आमाको गर्भमा हुँदाखेरि हामीले सबै खानेकुरा, हामी सबै बच्चा हुँदाखेरि आमाको गर्भमा हुँदाखेरि हामीले खाने भनेको नाभिबाट हो। हामीले मुखको यो सिस्टम चलाएको हुँदैन, नाभिको सिस्टम चलाएको हुन्छ। त्यहाँ चाहिँ डाइरेक्ट इनर्जीको सिस्टमबाट चल्ने कुरा हो। त्यस कारणले गर्दाखेरि इनर्जी मेन सञ्चालन हुने ठाउँ पनि यही हो। अनि यो तपाईँको घटबड भइदियो भने तपाईँको शरीर स्टेबल हुँदैन। तपाईँको शक्ति चाहिने ठाउँमा आँखामा शक्ति चाहिरहेछ तर त्यो शक्ति पुगिरहेको हुँदैन, कानमा शक्ति चाहिरहेछ तर कानमा शक्ति पुगिरहेको हुँदैन। कानमा शक्ति पुगेन भने तपाईँले राम्रोसँग सुन्न सक्नुहुन्न, आँखामा शक्ति पुगेन भने राम्रोसँग तपाईँले देख्न सक्नुहुन्न, कण्ठमा तपाईँको शक्ति पुगेन भने राम्रोसँग तपाईँले बोल्न पनि सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो शक्ति चाहिँ आफूले चाहिएको ठाउँमा पुर्याउनको लागि पहिला यो सेन्टरलाई चाहिँ स्टेबल बनाउनुपर्छ। मणिपुरको चक्र धेरै तलमाथि भयो, धेरै हल्लियो भने पनि यसले तपाईँलाई धेरै शारीरिक रूपमा समस्याहरू उत्पन्न गराउँछ, स्टेबल हुँदैन, यो प्लेटफर्म स्टेबल हुँदैन। यो भनेको चाहिँ तपाईँको प्लेटफर्म हो कि तपाईँको प्लेटफर्म चाहिँ स्टेबल छ भने अनि मात्रै तपाईँले यो अध्यात्मको अरू अरू डाइमेन्सनमा, अरू अरू लेभलमा जान सक्नुहुन्छ कि। तर तपाईँको यो प्लेटफर्मै स्ट्रङ छैन, स्टेबल छैन भने तपाईँले जान सक्नुहुन्न। त्यस कारणले गर्दा पहिला तपाईँ आफू फिट हुन आवश्यक छ कि। त्यो फिट हुनका लागि चाहिँ तपाईँले पहिला यो बाँध्नुपर्ने आवश्यकता हुन्छ, यसलाई चाहिँ स्टेबल बनाउने। उदाहरणको रूपमा कसरी हेर्ने हो भने बाटो जतिसुकै अप्ठ्यारो भए पनि जे भए पनि ड्राइभर बस्ने सिट ठिक छ भने ड्राइभरले त्यो गाडी लान्छ, तर ड्राइभर बस्ने सिट पनि हल्लिएको हल्लै गर्छ भने अब त्यो गाडी कुदाउन गाह्रो हुन्छ, होइन? गाडी त हल्लिरहेछ, त्यसै पनि हाम्रो जिन्दगी त हल्लि नै रहेछ, 24 घन्टा हल्लिने कुरा हो। यो जियो शरीर त 24 घन्टा हल्लिरहन्छ, त्यस्तै भएर यसमा भोक लागिरहन्छ, खाना खाइरखिन्छ, होइन, उत्सर्जन पनि भइरहेछ, साथसाथै अब क्रिया पनि हुन्छन्, कर्म पनि हुन्छन्, समय व्यतीत भइरहेछ। यो सबै कुरा चाहिँ यो गाडी हल्लेको जस्तै हो। तपाईँ स्टेबल भएर ढुङ्गा जस्तो भएर, पत्थर जस्तो भएर ठक्क बस्न सक्नुहुन्न नि। मान्छे हो, एक्टिभिटिज हुन्छ, हामी प्राणी हौँ, एक्टिभिटिज हुन्छ, क्रियाकर्म हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ स्टेबल बनाउनको लागि पहिलो कुरो चाहिँ एउटा सजिलो तरिका तपाईँ आफूले बाँधिदिने हो। यो बाँधिसके पछाडि यसले तपाईँलाई साइकोलोजिकल रूपमा के स्ट्रेन्थ दिन्छ भने अब मेरो पेट स्ट्रङ छ, मेरो ठिक छ, यसले तपाईँलाई अब स्ट्रेन्थ दिन्छ। आफै पनि फिल गर्नुहुन्छ। कम्मरमा बाँधिसके पछाडि यसरी निहुरिँदाखेरि पनि तपाईँलाई सजिलो हुन्छ, हिँड्दा पनि सजिलो हुन्छ, जे काम गर्न पनि तपाईँलाई सजिलो महसुस हुन्छ। भने यसको अध्यात्ममा चाहिँ अब यहाँनिर तपाईँको टाइट हुने बित्तिकै तपाईँको ध्यान, तपाईँको इन्टेन्सन, तपाईँको सोच, तपाईँको विचार है, तपाईँको सोच चाहिँ जतिखेर पनि त्यहीँ मात्रै पुग्छ कि होइन। यदि तपाईँलाई कसैले हात समाएको छ भने तपाईँले जे सोचे पनि तपाईँको ध्यान चाहिँ हातमै भइरहेको हुन्छ, कसैले समाइरहेको छ भनेर, कसैले यहाँ यसो गर्दैछ भने यहीँ समाइरहेको हुन्छ, यहीँ गइरहेको हुन्छ। त्यो शरीरलाई छोयो भने एक किसिमको सेन्सिटिभनेस हुन्छ कि डिफेन्स सिस्टम यहाँ के भइरहेछ भनेर ध्यान चाहिँ त्यतातिर प्राकृतिक रूपमै जान्छ, ठुलो मात्रामा प्राकृतिक रूपमै जान्छ। त्यस कारणले गर्दा प्राकृतिक रूपमै हाम्रो ध्यान चाहिँ नाभिमा जान्छ। यो नाभिमा प्राकृतिक रूपमै ध्यान गइसके पछाडि चाहिँ के हुन्छ भने यसले चाहिँ तपाईँलाई के गर्छ भने अब जहाँ ध्यान गयो हाम्रो ऊर्जा सबै त्यहीँ जान्छ। फेरि हाम्रो शरीरको ऊर्जा केन्द्रित पनि त्यहीँ हुन्छ। अब हाम्रो नाभिमा चाहिँ सबै ऊर्जा केन्द्रित भयो भने अब त्यहीँबाट हो डिसेन्ट्रलाइज हुने है, नाभिबाटै हो सम्पूर्ण शरीरमा डिसेन्ट्रलाइज हुने ऊर्जा। अनि हामीले केन्द्रित पनि कहाँ गर्दैछौँ? यही नाभिमै गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको शरीरलाई शक्तिशाली बनाउँदै लान्छ, शरीरका पाटपूर्जाहरू, अङ्ग प्रत्यङ्गहरूलाई शक्तिशाली बनाउँदै लान्छ, वेल फङ्सनिङको सिस्टममा लिएर जान्छ। तपाईँलाई यसले अनिखेरि हेर्ने बेलामा आँखामा शक्ति पुर्याउँछ, कानमा शक्ति पुर्याउँछ, सोच्ने बेलामा मस्तिष्कमा शक्ति पुर्याउँछ। तपाईँलाई जे गर्न मन लाग्छ त्यतातिर शक्ति केन्द्रित भएर जान्छ कि अब तपाईँको फ्लो भयो कि होइन। जस्तो पहिला पहिलाका मान्छेहरूले बर्खा लाग्दै गरिसके पछाडि अब पानी ल्याउनु पर्छ है भनिसकेपछि त्यो कुलो कुलेसो पैनी सफा गर्छन् नि होइन।
हो, यो सफा गरे जस्तो हो कि यसले चाहिँ सफा गरे जस्तो गरेर ठिक पारिदिन्छ कि सिस्टम। अब इनर्जी जान रेडी भयो, अब यो चाहिँ फङ्सनमा जान सक्छ भन्ने कुरा आइडेन्टिफिकेसन गर्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो साधकको लागि। साधकको लागि यो चाहिँ अनिवार्य कुरा छ कि तपाईँले अब यसको लागि अरू अरू क्रिया पनि गर्न सक्नुहुन्छ, अरू अरू खालका एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, कसरतहरू गर्न सक्नुहुन्छ। साथसाथै यो चाहिँ तपाईँले एउटा सिस्टम बनाइदिनु भयो भने प्राकृतिक रूपमै तपाईँको इन्टेन्सन त्यहाँ जान्छ कि मणिपुरकमा बढ्दै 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 जान्छ। यदि मणिपुरकमा इनफ इनर्जी हुँदै गयो, त्यहाँनिर स्टोर हुँदै हुँदै गयो भने नेचुरली त्यहाँभन्दा माथितिर अनाहततिर, विशुद्धितिर र आज्ञातिर यो नेचुरल इनर्जी फ्लो हुन्छ है। तर पहिला त मणिपुरकमा आउनु पर्यो नि त। मणिपुरकमा आएर चाहिँ जम्मा भएको भई भएको भई भएको भई गऱ्यो भने त्यहाँबाट बढ्ता हुनसकेपछि त्यसले नेचुरल सेन्सले माथितिरको अरू डाइमेन्सनहरू, जीवनको अरू अरू योभन्दा अलिक अझ कम्प्लेक्स खालका सिचुएसनहरू, अझ कम्प्लेक्स खालको लाइफ एक्सपिरियन्सहरू यो अध्यात्ममा अझ ग्रोथ हुने चाहिँ त्यसरी हो है त। आज यो पेटी बाँध्नुको फाइदा र यसको अध्यात्मको कारणहरूको विषयमा मैले भने। मेन कुरा छुट्याउनु नहुने कुरा, बुझ्नलाई छुट्याउनु नहुने कुरा चाहिँ यसले तपाईँको सम्पूर्ण पहिलो त ध्यानलाई केन्द्रित गर्छ। ध्यानलाई आकर्षित गरेर केन्द्रित गरिसके पछाडि अब त्यो ठाउँमा शरीरको सम्पूर्ण ऊर्जाहरू त्यहीतिर केन्द्रित भएर जान्छ। सम्पूर्ण ऊर्जाहरू त्यतैतिर केन्द्रित भइसकेपछि अब नाभिमा इनफ ऊर्जा भइसके पछाडि तपाईँको शरीरलाई फङ्सनिङ गर्नलाई इनफ रूपमा सजिलो तरिकाले प्रशस्त मात्रामा यो ऊर्जाहरू प्रवाहित गर्न सक्छ। त्यसको फाइदा चाहिँ तपाईँलाई जीवनमा आउने मानसिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा जति पनि कर्मक्रियाहरू गर्नुपर्ने हुन्छ यसमा तपाईँलाई यसले धेरै नै सहयोग पुर्याउँछ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो, मैले पाएको जानकारी अनुसार पनि हो। मैले करिब करिब निकै समय भयो यसरी बाँध्न थालेको। म पहिला बाँध्दैन थिएँ, मेरो पेट यसरी बाहिर निस्किन्थ्यो, तर यसलाई मैले पेटै कसमलाई बाँधेको होइन, तर यसको मलाई फाइदा जान्नुपर्ने थियो, किनभने मेरो हजुरआमाले बाँध्नुहुन्थ्यो, हजुरबाले बाँध्नुहुन्थ्यो, मैले धेरैले बाँधेको देखेको छु। र जसले बाँधे ऊ सबैले 90 क्रस गरेरै मरे, 85 80 कटेरै मरेर भनिसके पछाडि यसको पनि त केही विज्ञान होला नि भनेर अध्ययन अनुसन्धान गर्दै गर्दै जाँदाखेरि मैले यसको धेरै नै व्यापक रूपमा फाइदाहरू कुरा भेटेर आज मैले तपाईँहरूलाई सेयर गरेँ। कृपया राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। योसँग सम्बन्धित अथवा यस्तै विषयसँग सम्बन्धित अरू प्रश्नहरू छन् भने पनि कृपया कमेन्ट बक्समा गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार, जय श्रीराम, हरे हरे।